महर्जनज्यू, ब्याडमिन्टनका प्रिन्स दाहालज्यू, बडी बिल्डर महेश महर्जनज्यू, टेक्वान्दोका चर्चित खेलाडी सङ्गिना वैद्यज्यू, त्यसै गरी करातेका दीपक श्रेष्ठ, जसले 8औं र 9औं साग स्वर्ण पदक विजेता खेलाडी, 13औं साग करातेका प्रशिक्षक तथा नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष हुनुहुन्छ। यस्तै राष्ट्रिय फुटबल
श्रेष्ठ दाजुको लागि हात माथि गरेर जोरदार ताली बजाइदिनु होला। धेरै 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 धन्यवाद। यो हो हजुरहरूलाई मैले धेरैचोटि भने यो ठाउँ राम्रो देखिएन, त्यो हजुर घाँटीमा पास घुमाउनु भएको छ, आफै अगाडि बसेर यो रूप नबिगारिदिनु न।
राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त आदरणीय गुरुदेव बासन परमेश पण्डित दीनबन्धु पोखरेल गुरुको मुखारविन्दबाट आजको 7 दिन कथा प्रसङ्ग। यसै गरी नेपालभरिबाट यो राष्ट्रिय गौरवको आयोजनलाई सम्पन्न गर्नको लागि धेरैभन्दा धेरै दानवीरहरू पनि आउने हामीलाई सूचना प्राप्त भएको छ। आज नेपालका हरेक कुना कुनामा सबैको मनमुटुमा एउटै शब्द छाएको छ, गौतम बुद्ध रङ्गशाला, क्रिकेट रङ्गशाला। आज सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। एकैछिन म एउटा सूचना भन्न गइरहेको छु। यो बिचको ग्यालरी छ नि, त्यो ग्यालरीभन्दा यतापट्टि आमा दिदीबहिनीहरू यतापट्टि गइदिनु होला सबैजना, किनभने अत्यन्तै भक्तहरू।
विशेष गरी यस महान अभियानमा उपस्थित तपाईँ तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा स्वागत गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। यो बिचको भागलाई अलिकति खाली गरिदिनु होला। विशेष व्यक्तित्वहरू तपाईँहरूले यो बिचको भागलाई खाली गरिदिनु होला। यो महाउत्सव आजदेखि सुरुवात हुँदैछ। विभिन्न क्षेत्रबाट चलचित्र, लामा समूह सबैको यो दसौँ हजारौँ दर्शकले पुष्प गर्दैछ कि रङ्गशाला एकदम छ।
मुख्य मञ्चको दायाँपट्टि यो कलशलाई राखिदिनु हुन यहाँलाई हार्दिक अनुरोध गर्दछौँ र स्वयंसेवक साथीहरूलाई यही अनुसार परिचालन गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र यससँगै यहाँलाई थाहा छ कि यो उत्सव आजबाट राष्ट्रिय कलाकारहरूको साथमा र समाजका विभिन्न व्यक्तिहरूको उपस्थितिमा अनि धार्मिक गुरुज्यूहरूको प्रवचनसहित हरेक दिन यो मञ्च रहनेछ। यससँगै बिचमा धुर्मुस सुन्दरी फाउन्डेसनले निर्माण गरिराखेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आफ्नो स्वयंसेवकको काम गर्ने साथीहरूलाई केही बेर यो सभालाई सम्बोधन गरिदिनुको लागि यो सभामा उपस्थित रहनुभएका आदरणीय आगन्तुकहरूलाई सम्बोधन गरिदिनुको लागि अनुरोध गर्दछु। शक्तिगौरीका कलाकार साथीहरू यति बेला स्टेज नजिकै हुनुहुन्छ र उहाँहरू आफै पनि विगत लामो समयदेखि स्वयंसेवीको रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा रहिराख्नु भएको छ। त्यो झाँकी आउने क्रम जारी नै छ। अझै ठुलो सङ्ख्यामा झाँकीको पछिल्लो लाइन धेरै पर नै रहिराखेको छ। त्यो झाँकी सम्पूर्ण प्रवेश गरिसकेपछि र कलशहरूलाई मञ्चको दुवैतर्फ व्यवस्थापन गरिसके पश्चात अबको केही बेरपछि हामी औपचारिक।
कन्फ्युज छ कि क्या हो? पुरुषको रोमा आइदिनु होला, महिलामा नछिर्दिनु होला। महिला महिला, पुरुष पुरुष, हो कि होइन? फेरि आवाज सानो आयो, हो कि होइन? अनि पछाडिको मिलेर बस्दिनु न। अहिले पारेश्वरजी त्यहाँ आयो भने थाहा होला नि, फेरि मिलेर बस्दिनु। र यतापट्टि यो क्षेत्रमा पनि भएन यो। ए दिदी हेर कालीबुढी पारे आउँछ भनेर आज लिपस्टिक लगाएर आएको रहेछ नि। मैले ठाउँमा आउँदा त रातो साडीमा चटक्क परेर आउनु स्टाइलिस बनेर आएको छ है। यहाँ 26 प 934 नम्बरको मोटरसाइकल कसको हो? त्यो मोटरसाइकलले अवरोध खडा गरेको छ, हटाइदिनु होला, नत्र हावा फुस्काइने छ। यहाँ 56 प 4021 नम्बरको स्कुटर, यो स्कुटर कसको हो? साइड लगाइदिइहाल्नु होला, नत्र लुकिङ ग्लास उखालिने छ। बा 9 6 24 14 नम्बरको गाडी कसको हो? यो साइड लगाइदिनु होला, नत्र टायर खोलिनेछ। सुन्नुभयो? यसलाई अलि सबै तरिकाले पार्किङ स्थलमा पार्किङ गरिदिनु होला। स्वयंसेवक सचिवालयको अगाडि रहेको साधन हटाउनलाई एकदमै अनुरोध गरिन्छ। स्वयंसेवकज्यूहरू कता कता हुनुहुन्छ? र यतापट्टि यो ठिकै राम्रो देखिएन, यता यता हेर बोले, यहाँ बोलिराखेको छ सेल्फी हान। मलाई त सुँगुरको जस्तो थुप्रो गरेर सेल्फी हान्न मन छैन। यो पवित्र काम हो। यहाँ अहिले कालो चस्मा लगाएर सान दिने होइन, यहाँ मिनिमम 1 लाख रुपियाँ हाल्ने। यहाँ अहिले रङ्गशाला बनाउनु परेन। ल यता जाउँ, यता जाउँ न। र यहाँ मैले देखिराखेको छु ग्रिन सिटी हस्पिटलका अध्यक्ष चक्रप्रसाद सफाई महाअभियानका संयोजक एलबी टन्डनजी पनि उभिएर निचिक्क हाँसिरहनु भएको छ। तपाईँले स्वास्थ्य क्षेत्रको संयोजक भएर संयोजनकारी भूमिका खेल्न पर्ने छ। यहाँ आज मिनिमम 40 लाख तपाईँले हाल्नु भएन भने नि जाने छ तपाईँलाई पनि। अलि यता स्वयंसेवकज्यूहरू यता हेर्नु न, यहाँको भएन के हो? अलिकति आफूले बुझ्नु पर्दैन, यत्रो मान्छेहरू पछाडि बस्नु भएको छ, तपाईँहरू यसरी बसेपछि के हुन्छ? सुन्नु त ए भाइ पत्रकारज्यूहरू, एक साइडबाट त्यही हो, पछाडि जम्मै छिक्यौँ हो, खिचौँ खिचौँ। यता यो भाइहरू यता आउनु न यार। एउटै कुरो त बारम्बार कि पुलिसै जाने हो त नि हामी। यता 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 गइदिनु त। हे तेरिका भनेकै सुन्दैन यो जाम्नु। यता जाउँ न यार, उता उता। यहाँ हेर्नु त यत्रो आमाहरूलाई यता जाउँ हजुर। भयो भने तपाईँ घर नपुग्दै डबल सहयोग तपाईँलाई आइसकेको हुन्छ। यो लेखेर राख्नुहोस्। मैले रङ्गशाला निर्माण अभियानमा सुरुवातमा 1 लाख रुपियाँ मैले आफैले हालेको हो, घर पुग्दा त 5 लाख आइरहेको छ भने। त्यही भएर 1बाट 5 कमाउने उपाय हो यो, 1 हाल्ने 5 कमाइहाल्ने भयो है। गर्नु, धोती अलि कसिलो गरेर बाँध्नु। अहिले नाच्दा नाच्दै शिवको रूपहरूमध्ये अनेक रूपहरू हुन्छ नि त। त्रिशूलले अलि टाढै राख्नु शिव भगवान। के छ लिचली कैलाश पर्वतबाटै हो। पुलिस हाम्रो साथी भन्ने स्लोगन छ, प्रहरीलाई साथीको व्यवहार गरौँ। अगाडि बस्दिने साथीहरू प्रहरी दाजुभाइले भनेको मान दिनुहोस्, ए दाइ मिलाइदिनुहोस् त्यहाँ। यति भन्दै तपाईँहरूको सामुबाट मैले माइक्रोफोन हातमा परेपछि कति जानेर कति नजानेर बिना तयारी बोलेको हो। केही मैले भुलवश केही कुराहरू बोलेको भए एउटा कलाकार भर्खरै सङ्घर्ष गरिरहेको कलाकार सम्झेर माफी गरिदिनु होला। सम्पूर्ण प्रबुद्ध वर्ग दिग्गज वर्गहरूमा अनुरोध गर्दै सबैजनालाई मेरो एकमुष्ट नमस्कार भन्दै यो माइक्रोफोन कार्यक्रम उद्घोषकज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। नमस्ते, शुभ दिन।
कार्यक्रमको संयोजकको भूमिका निर्वाह गर्नुहुने मूल समिति संयोजक माननीय विजय सुवेदीज्यूलाई आजको यो समारोहको सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। 13औं एसियामा नेपाललाई पदक विहीन हुनबाट जोगाई काँस्य पदक प्राप्त गर्न सफल तथा 13औं साग प्रशिक्षक बक्सिङका दीपक महर्जनज्यू, यस्तै बडी बिल्डिङ विश्व बडी बिल्डिङ च्याम्पियनसिपमा स्वर्ण पदक विजेता लगायत एसियन च्याम्पियनसिपमा अन्य धेरै प्रतियोगिता पदक विजेता बडी बिल्डिङ महेश्वर महर्जनज्यू, यस्तै थुप्रै पटक हास्य कलाकार द्वय महर्जनी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यही क्रममा म मन्त्रोच्चारणको लागि सबैभन्दा पहिला अनुरोध गर्दछु र दीप प्रज्वलनका लागि हास्य कलाकार द्वय महर्जनी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यही क्रममा म मन्त्रोच्चारणको लागि सबैभन्दा पहिला अनुरोध गर्दछु र दीप प्रज्वलनका
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैः तुष्टुवागुंसस्तनु विविधसे मयि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोगदेवाः शान्ति ब्रह्म शान्तिः सर्वं शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः।
चरणकमलेभ्यो नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमः। ॐ सिद्धिबुद्धि सहिताय श्रीमन्महागणाधिपतये नमः। सुमुखस्यैकदन्तस्य कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्नाशो विनायक धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि यपठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निगमे तथा संग्रामे संकटे चैव विघ्नतस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नप्रशान्तये। अवेशितार्थसिद्धार्थं पूज्यते असुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ अविघ्नं कुरु देवेश सर्वकार्येषु सर्वदा। ॐ शान्तिः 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 सर्वारिष्ट शान्तिः सुशान्ति।
भवतु।